असहमति गर्ने विधेयक बनाउने कुरामा कसको असहमति छ? विधेयकलाई पछि धकेलेर विधेयकै ल्याउन नदिने षड्यन्त्रमा माननीय मन्त्रीजी म किन लाग्नु पर्यो? यस्तो अन्यथा कुरा पनि नगरौँ, यो अन्यथा कुरा हुन्छ कि किन षड्यन्त्र गर्नु पर्यो विधेयक ल्याउन नदिन? के अर्थ छ यसको? के मकसद हुन सक्छ? विधेयक आउन नदिने मन्त्रीजी दिनरात लागे हुनुहुन्छ, उहाँ त साँच्चै भन्नु भने दुब्लाइसक्नुभयो, म त अलिक मोटाएकै छु। त्यस कारणले गर्दाखेरि यस्तो कुरा पनि शङ्का पनि अनाक शङ्का पनि नगरौँ। 5 वर्षमा पेन्सन दिने निर्णय पनि हामीले गरेका छौँ। कसको प्रेसरमा गऱ्यौँ, कसको दबाबमा गऱ्यौँ? 5 वर्षमा पेन्सन हुन्छ, कुन हुन्छ? निजामतीमा हुन्छ? 5 वर्षमा पेन्सन हुन्छ, त्यस्तो निर्णय हामीले नै गरे होइन। अनि यो निर्णय पनि त्यही शिक्षक महासङ्घको आन्दोलनको दबाबमा गरेको भनेर हुन्छ। आन्दोलनको दबाबमा सबै निर्णयहरू भइरहेका छन्, अधिकांश निर्णयहरू आन्दोलनको दबाबमा भएका छन् यहाँ। भनेपछि अस्वीकार गर्न मिल्छ आन्दोलनको दबाबलाई? अधिकांश निर्णयहरू भएका छन्। यहाँ भएका निर्णयहरूमध्ये 60% भन्दा बढी आन्दोलनको दबाबमा भएका छन्। 5 वर्षमा पेन्सन दुनियाँमा कहाँ हुन्छ? युएनमा हुन्छ, युएन बाहेक अन्त कतै पनि हुँदैन। त्यसले गर्दाखेरि यो कुराहरू भएका छन् भन्ने कुरा यथार्थलाई पनि स्वीकार गर्न सक्नु पर्यो, मेरो आग्रह छ। अब यसमा चाहिँ यो 60-40 को कुरामा तपाईँहरूले एउटा कुरा साथीहरूलाई मैले निवेदन गर्छु, यो मेरो प्रस्ताव हो, मेरो पार्टीको पनि प्रस्ताव हो। के भन्दाखेरि यसलाई तोकिए बमोजिम हुने गरी 60-40 नै गरोस् सरकारले, 60-40 नै गर्न म पनि त्यही पक्षको मान्छे हुँ, म पनि खुल्लालाई बढ्ता जोड दिने मान्छे हुँ। तर तोकिए बमोजिम हुने गरी भनेर सरकारलाई यसको चाहिँ जिम्मेवार सरकारलाई बनाएर दिने गरी जाने हो भने ठिक छ, होइन भने यो जस्ताको तस्तै पास गर्ने हो भने काङ्ग्रेसको यसमा सहमति रहँदैन। काङ्ग्रेसको असहमतिको बावजुद पनि विधेयक पास भएर तपाईँले पठाउनुहुन्छ भने पठाउनुहोस्, धन्यवाद छ, म चाहिँ हिँड्छु।
60-40। अब सुविधा।